प्रधानको गाडी हो यो। र कुणाल प्रधानको गाडीमा यसरी गन र हतियारसँग आएर मल्लीको एकदम यहाँ
नचुन यहाँ।
गन र हतियार लिएर आएर यहाँनिर एकदमै एट्याक गरेको छ।
ओ यो गाडीको ड्राइभर को? मिटिङ गर्ने को? मेरो नानी केही होस् त तँ यस्तो गर्छु म साला।
अन्त यहाँनिर आएर अन्त यहाँनिर यहाँ आन्टीको नानीलाई गोली लागेको छ। कुणाल
को मेरो छोरा केही होस् त, मेरो पुरानो अस्ति भर्खर 32 अपरेसन गरेर आएको छ, केही मात्रै होस् न।
यहाँ आन्टीको छोरालाई गोली हानेको छ। अन्त यहाँनिर यसरी उयो गरेको छ, गोली हालेको छ यसरी कट्टासँग।
अन्त मिटिङमा आएको मान्छे गोली हान्नु आएको कि मार्न आएको?
यसरी यहाँ हतियार हेरिहाल्नु सबैले। भोटर यहाँ हतियारहरू लिएर आएको रहेछ।
देखा।
यहाँ एकदमै यसरी गोली हानेर एकजना हतियारहरू यहाँसँग यसरी आएको छ। यो गाडी नम्बर हेरिहाल्नु सबैले, यो गाडी नम्बर हेरिहाल्नुहोस्। यो कुणाल प्रधानको यो अत्याचार कुरा हो। WB 74 AS। यो गाडी एकदमै गाउँको मान्छेलाई आएर आतङ्कित गरेर
अत्याचार गर्दैछ कुणालले, यहाँ अत्याचार गर्दैछ यो कुणाल भन्ने दलालले।
यो
यो को यो कुणाल भन्ने
यहाँ पैसा लगेर यसरी अत्याचार।
पैसा लाँदै खाँदै आएर सिधा साधा जनतालाई गोली हिर्काउँदैछ।
अन्त उहाँको
मेरो ज्वाइँलाई चाहिँ गोली लागेको छ।
यही गोली लागेको छ, गोली लागेको छ
म टेर्दिनँ, म भोलि आफिस गर्छ।
यसरी। भोलि गाडी यहाँ यसरी उहाँहरूले भन्दैछ यो न्याय नपाए न्याय नपाए पब्लिकले स्ट्राइक गर्नेछ भनेर कुरा गर्दैछ।
गाडी स्टे गर्छ।
हामीलाई यसरी गोली लागेको यहाँ पुलिस प्रशासनले एकदम न्याय दिएको हुनुपर्छ।
मिटिङ छ सर,
ओ हात नहाल्नु,
उनीहरूले आएर चेक गरेर हाम्रो अगाडि चेक गर्नुपर्छ।
ए गोली हानेको छ यसरी पुरानो दाजुलाई गोली लागेको छ। गोली कहाँ आयो तिमी?
होइन, त्योपट्टि केही जो लाग्यो लाग्यो कि
ओ यहाँनिर गोली लागेर यहाँको भनिदिनुहोस् त तपाईँले। यहाँ एकदम मान्छेलाई जुन गोली लागेको छ यहाँ हेर्नुहोस् न, तपाईँले उयो गरिदिनुहोस् त।
होइन, एकछिन ल। होइन, कोही
यहाँ एकदमै अत्याचार भयो। हतियार यही गाडीमा छ, हेरिदिनुहोस् तपाईँहरूले पनि हेरिदिनुहोस्, हतियार यही गाडीमा छ।
होइन, यो हेर यो कुरा, यो हेर त भाइ, यो होइन, मैले यो कुरा चाहिँ प्रशासनलाई अस्तिदेखि नै मैले वार्निङ गर्छु खोजेको हो होइन, तर यहाँनिर देखाएँ
हजुर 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 हजुर
होइन,
यो अर्को फायरिङ गर्नेले रिभल्भर लिएर गयो।
यहाँ हाम्रो दुईजना मान्छे अहिले लागेको छ गोलीले होइन, एउटा पेमा भएर एउटा पुरान भन्ने मान्छेले होइन।
हजुर हजुर
अब यो चाहिँ प्रशासनले चाँडोभन्दा चाँडो 24 घन्टाभित्र एरेस्ट गरेर नि हामी सडक हामी ओर्लिनेछौँ होइन।
मा ओर्लिने छ।
र अब यहाँ हेर्नुहोस्, प्रशासनलाई मैले बारम्बार माथि धेरै मैले कोसिसको बाद पनि माथिको प्रशासनले एउटा आइसी लेभलबाट अलिकति एउटा चेप्ने एउटा काम भएको थियो र बाइस टोटल पुलिस प्रशासन बाइस थियो।
हजुर हजुर
र अब हेर्नुहोस्, यत्रो पब्लिक छ र यहाँनिर पोलिटिकलाइज पनि गर्नु खोज्दैछ र सबै साथी जति पनि छ हामी यहाँ मल्ली किर्नेको पब्लिकको हिसाबमा आज हाम्रो दुईवटा केटालाई, हाइवे केटालाई फायरिङ गरेर आज होइन एउटा हस्पिटलमा सिरियसमा छ लाग्यो।
र यहाँ पब्लिकको आक्रोश पनि छ। अन्त अहिले पब्लिक एकदमै आक्रोशित भएको तपाईँले पनि भन्नु।
प्रशासनको टोटली गल्ती हो र उनीहरू अस्तिदेखि नै पुरा बाइसमा थियो।
हजुर हजुर
त्यो गर्नुहोस्, बन्दुक देखाउनु।
एकदमै यो कुरालाई नभए
अर्को बन्दुक लग्यो।
ल भाइको के भन्नु छ भने यहाँनिर के भयो खास घटना चाहिँ?
एकदम यहाँ आएर अचानक यहाँनिर झगडा गरेर यहाँनिर फायरिङ गरेर होइन दुईजना घाइते भएको छ यहाँनिर।
हजुर र पब्लिक चाहिँ
अब यहाँ प्रशासनले चाहिँ एक्सन लिनुपर्छ, किनभने गाडीमा चाहिँ रिभल्भर छ।
ए हजुर। ओए हाइवे जाम गरौँ होइन, हाइवे जाम।
होइन, कुणाल र एसपी मिलेको छ, कुणाल र एसपी मिलेको यो जति सक्छ नि यहाँको चाहिँ यहाँको पार्टीको कमिटीलाई पनि एउटा गर्नुपर्छ यो, किन उनीहरू रोक्नु सकेन?
एसपी रहेछ जो यो गाडीकै जाउँ जाउँ न, तपाईँ उयो गर्नु बिमार लाँदैछ कि जाउँ न, पहिला तल गएर त तपाईँले एकदम उयो गर्नु त अब लिडिङ गर्नुपर्छ है तपाईँ।
कमिटी बसेर के फाइदा होइन, बिमार लानु पऱ्यो नि, खोइ बिमारी चाहिँ होइन। अब आक्रोशमा त मान्छेले के के गर्छ।
विशेष गरेर आज नेसनल हाइवे 10 जो सिक्किम गामी राजमार्ग छ, मल्ली स्थित बजारमा कालिम्पोङको वार्ड कमिसनर कुणाल प्रधान अनि उसको साथीहरूले अन्धाधुन्दा गोली चलाउँदा दुईजना त्यहाँका स्थानीय बासिन्दा घाइते भएका छन् र एकजनालाई कालिम्पोङ हस्पिटल रेफर गरिएको छ र एकजनालाई अहिले सिलगढी रेफर भइरहेको छ। र कुणाल प्रधान एक जिम्मेदार व्यक्ति हो, एउटा कालिम्पोङ म्युनिसिपालिटीको वार्ड कमिसनर हो र उनी हाम्रो पार्टीसँग सम्बन्धित थिए। योभन्दा अगाडि पनि विमल गुरुङज्यू हुँदाखेरि यो पार्टीमा थिए। तर गत 29 तारिक डिसेम्बरको दिन जुन प्रकारले 29 तारिक जनवरीको दिन, 29 तारिक जनवरी 2020 को दिन टिस्टाको पुलनिर मेरो प्रेजेन्समा जुन प्रकारले त्यहाँनिर झैझगडा भयो, तत्पश्चात 30 तारिकको दिन मैले कुणाल प्रधानलाई पार्टीबाट 3 महिनाको निम्ति सस्पेन्ड गरेको थियो 30 तारिकदेखि नै, 30 तारिक जनवरी 2020 देखि। तर आज फेरि मल्लीमा गएर उनीहरूले अन्धाधुन्दा गोली चलाएकोले गर्दाखेरि दुईजना घाइते भए र आजदेखि उसो म अनि मेरो महासचिव श्री अनित थापासँग हामी अहिले आपतकालीन बैठक भयो। तत्पश्चात श्री कुणाल प्रधानलाई हामी पार्टीबाट, गोर्खा जनमुक्ति मोर्चा विनयपन्थी पार्टीबाट आजीवन हामी पार्टीबाट निकाल्दैछौँ। आजको घटना जुन प्रकारले भयो यसमा पुलिस प्रशासनलाई मैले आइजी दार्जिलिङलाई अनि एसपी कालिम्पोङलाई भनेको छु, इमिडिएटली कल्प्रिटहरूलाई पक्रेको हुनुपर्छ, कुणाल प्रधानलाई पनि पक्रेको हुनुपर्छ अनि इलिगल आर्म्स बोकेकोमा आर्म्स एक्ट लगाएर जुन कानुन छ त्यो कानुन लागू भएको हुनुपर्छ। हामी चाहँदैनौँ दार्जिलिङ पहाडले आज पर्यन्त योभन्दा अगाडि पनि धेरै यस्तो खालको घटना देखेको थियो। यहाँ स्वस्थ समाज निर्माण गर्नुपर्छ, यहाँनिर स्वस्थ परिवेश निर्माण गर्नुपर्छ भन्ने हेतुले 2017 देखि हामी यसमा लागि परेका छौँ। तर आफ्नै पार्टीबाट यो कुतत्वहरू निस्किएकोले गर्दाखेरि यो कुतत्वहरूलाई कुनै पार्टीमा स्थान छैन, मेरो पार्टीमा, हाम्रो पार्टीमा। र आजदेखि आजीवन साधारण सदस्यबाट पनि कुणालको जति पनि पोस्ट छ र उसको साथीहरू जति पनि पोस्टमा छन् उनीहरू सबैलाई गोर्खा जनमुक्ति विनयपन्थी पार्टीबाट निष्कासित गरिएको छ र अब उसो उनीहरूको माथि पार्टीले कुनै प्रकारको हस्तक्षेप पनि गरिँदैन र कडाभन्दा कडा कानुनी कारवाही गरेको हुनुपर्छ कुणाल प्रधान अनि उसको साथीहरूलाई। यो तपाईँहरूलाई आजको प्रेस मार्फत जनाएको छौँ। र जो दुईजना घाइते भएका छन् उनीहरूको जे जति पनि मेडिकल खर्च आउँछ, दबाई पानीको खर्च आउँछ, सो पार्टीले बेहोर्नेछ। तपाईँको यो प्रेस विज्ञप्ति मार्फत हामी जनाउन चाहन्छौँ। र आजको घटनाको हामी घोर प्रतिवाद गर्छौँ अनि भर्त्सना गर्छौँ र पहाडमा यस्तो खालके घटना घट्नु हुँदैन हामी चाहन्छौँ। र पहाड एउटा शान्तिमय जग्गा हो र शान्तिमय वातावरणमा पहाड बाँचेको हुनुपर्छ, यो हामी चाहन्छौँ।